धर्म संस्कार र संस्कृतिको सङ्गम ज्ञान सागर युट्युब च्यानल।
ॐ वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। जय श्री राधे, जय श्री कृष्ण। ज्ञान सागर युट्युब च्यानललाई हेरेर बसिरहनुहुने तपाई सम्पूर्ण पवित्र मनहरूमा आज पनि म पुरुषोत्तम मास माहात्म्य लिएर उपस्थित बनिसकेको छु। समादरणीय भक्त सज्जन, 2083 साल जेठ महिनाको 3 गतेदेखि असार 1 गतेसम्म यो पुरुषोत्तम महिनामा यो पुरुषोत्तमको उपासना अनि पुरुषोत्तमको आराधना गर्ने यो पवित्र महिनामा हामी प्रत्येक दिन बिहान हजुरलाई यो ज्ञान सागर युट्युब च्यानलको माध्यमबाट यी कथाहरू श्रवण गराइरहेका छौँ, जसमा हिजो हामीले पुरुषोत्तम भगवानको व्रत गर्ने व्रतीहरूले कस्तो नियममा बस्नुपर्छ अनि के के खानुपर्छ र के के खानु हुँदैन भन्ने विषयमा पनि हिजो हामीले चर्चा परिचर्चा गरेका छौँ। वाल्मीकि मुनि दृढधन्वा नाम गरेका राजालाई यो दिव्य प्रसङ्ग ल्याएर श्रवण गराउनुभयो। दृढधन्वा राजा पनि अत्यन्तै पवित्र मनले मनमा भएका सम्पूर्ण विकारहरूलाई नष्ट गर्दै वाल्मीकि मुनिका यी आशीर्वचनहरूलाई श्रवण गरिरहनु भएको छ र आफ्नो अन्तर्मनमा लागेका जति पनि शङ्काहरू छन् ती सबै शङ्काहरूको निवारण गरिरहनु भएको छ। र हिजो हामीले पुरुषोत्तम महिनामा व्रत गर्ने व्रतीहरूले गर्नुपर्ने नियमका विषयमा चर्चा गर्यौं। अगाडि गएर यहाँ दृढधन्वा राजा वाल्मीकि मुनिलाई प्रश्न गर्दै भन्नुहुन्छ, किमातिथ्य कृतफलम मासे श्री पुरुषोत्तमे तन्मे वद मुनि श्रेष्ठ कृपया दीनवत्सल। दृढधन्वा राजा भन्नुहुन्छ, हे दीनवत्सल, हे मुनि श्रेष्ठ ब्राह्मण देवता, हजुर त ब्राह्मणहरूका पनि देवता हुनुहुन्छ प्रभु। यो पुरुषोत्तम महिनाको अत्यन्तै पुण्यमय प्रसङ्ग मलाई श्रवण गराइरहनु भएको छ। म धन्य बनिरहेको छु हजुरका मुखबाट भगवान पुरुषोत्तमको यो उपासना भएको, पुरुषोत्तमको महिमाले गुण ओतप्रोत भएको, पुरुषोत्तमका गुणहरूले पूर्ण भएको यो पुरुषोत्तम मासको कथा श्रवण गरिरहेको छु प्रभु। अब मेरो मनमा एउटा प्रश्न उब्जिएको छ कि किमातिथ्यकृत फलम मासे श्री पुरुषोत्तमे, यो पुरुषोत्तम महिनामा अतिथि सत्कारको कस्तो फल रहेको छ प्रभु, त्यो श्रवण गराइदिनुहोस् न, त्यो सुन्ने इच्छा छ। हे प्रभु कृपा गरेर मलाई बताउनु होला। भनिसके पश्चात यहाँ वाल्मीकि मुनि भन्नुहुन्छ, श्रेणु स्वराज शार्दूल कथां पाप प्रणाशिनीं यां श्रुत्वा विलयं याति पापं पञ्चविधं महत्। हे राजाहरूमा श्रेष्ठ दृढधन्वा राजा, तिमी त सिंह समान पराक्रमी पनि छौ। अब म तपाईलाई यो सम्पूर्ण पापहरूलाई नाश गर्नेवाला कथा श्रवण गराउँछु, जुन कथालाई सुन्दाखेरि पापम पञ्चविधम महत, पाँचै प्रकारका ठुला ठुला पापहरू छन् भने पनि ती सबै पापहरू बिलाउने गर्छन्, विलय हुने गर्छन्। म त्यस्तो एउटा कथा ल्याएर श्रवण गराउँछु, सुन्नुहोस्।
सौभाग्य नगरे राजा चित्रबाहुरिति श्रुतः सत्यसन्धो महाप्राज्ञ सासेछुरतर पुरः। कुनै समयमा सौभाग्य नाम गरेको नगरमा अत्यन्तै सत्यवादी, बुद्धिमान, शूरवीर एकजना चित्रबाहु नाम गरेका राजा रहेछन्। ती राजा बस्दा रहेछन्। ती राजा कस्ता रहेछन् त भन्दा सहिष्णु सर्वधर्मज्ञ शीलरूपदयान्वितः ब्रह्मण्यो भगवद् भक्तः कथा श्रवण तत्परः। ती राजा शील र स्वभावले युक्त भएका राजा रहेछन्। शील स्वभावले युक्त, समस्त धर्मलाई जान्नेवाला, शील स्वभाव मात्रै नभएर रूपले सौन्दर्यले पनि अत्यन्तै सुन्दर, दयावान, ब्राह्मणहरूका भक्त अनि भगवानका कथाहरू सुन्नमा अत्यन्तै लालाहित बनेका त्यस्ता एकजना चित्रबाहु नाम गरेका राजा बस्दा रहेछन्। उनकी एउटी पत्नी पनि रहेछिन्। तस्य भार्या चन्द्रकला चतुष्षष्टि कलान्वितः पतिव्रता महाभागा भगवद भक्ति संयुता। एकजना पत्नी रहेछिन् चन्द्रकला नाम गरेकी, 64 कलाहरू जान्ने पतिव्रता, अत्यन्तै ठुलो भाग्य भएकी, भगवानमा आस्था राख्नेवाला, भगवानमा भक्ति गर्नेवाली त्यस्तै एकजना पत्नी रहेछिन्। त्यस्तै पत्नीका साथमा ती राजा त्यो सौभाग्य नाम गरेको नगरमा बस्ने गर्दा रहेछन्। उनै पत्नीका साथमा रमणा गर्थे, उनै पत्नीका साथमा सुख दुःख सबैलाई बराबर भोग गर्ने गर्थे। श्रीकृष्ण भगवानलाई पर राखेर अरू कुनै पनि भगवानलाई जान्दैनथे। केवल भगवान श्रीकृष्णको यति ठुलो भक्त, यति ठुलो भक्त रहेछन् कि एकस्मिन् दिवसे राजा श्री राजा चित्रबाहुर्महीपति दृष्ट्वा समागतं दूरादगस्त्यं मुनिपुङ्गवम्। एक दिन ती राजाका घरमा घुम्दै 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 अगस्त्य नाम गरेका मुनि आइपुग्नु भएछ। टाढैबाट अगस्त्य मुनिलाई देखे। देखिसके पश्चात ती चित्रबाहु नाम गरेका राजाले हतार हतार गएर ती अगस्त्य नाम गरेका ऋषिका चरणमा परेर दण्डवत प्रणाम गर्न लागे। विनयावनतो भूत्वा जगाद मुनि सत्तम। ती मुनि श्रेष्ठका अगाडि गएर प्रणाम गरे, दण्डवत प्रणाम गरे अनि हात जोडेर अत्यन्तै नम्र स्वभावमा, नम्र स्वरमा ती अगस्त्य नाम गरेका मुनिलाई भन्न लागे, हे प्रभु, अद्य मे सफलम जन्म यद्य मे सफलम दिनम। आज मेरो जन्म सफल भयो प्रभु, आज मैले मनुष्य जीवन प्राप्त गरेको सफल भयो, आजको दिन मेरो सफल भयो, आज मेरो राज्य सफल भयो। हे प्रभु, आज मेरो घर नै सफल भयो, जो तपाईँ भगवान श्रीकृष्णका सेवक आज मेरो घरमा आउनु भएको छ, जो भगवान श्रीकृष्णका प्रिय पात्र पनि हुनुहुन्छ, यस्ता महर्षि तपाईँ आज मेरो घरमा आउनु भएको छ प्रभु। यस्त्वं समागतो मेद्य गृहे केश श्री कृष्ण सेवकः। भगवान श्रीकृष्णको सेवक आज हजुर मेरो घरमा आउनुभयो प्रभु, म अत्यन्तै प्रसन्न भएको छु। आज तपाईले मेरो अन्तर्हृदयबाट भएका सारा पापहरूलाई नष्ट गराइदिनु भएको छ प्रभु। आज म राजा भएर आज मात्रै पूर्ण रूपले राजा भएको छु। तपाईँ त भगवानका भक्त हुनुहुन्छ, यसकारण तपाईलाई मैले नदिने वस्तु केही पनि छैन, किनकि वैष्णवलाई समर्पण गरेको थोरै वस्तु पनि, भगवानका भक्तलाई यदि कसैले थोरै वस्तु पनि समर्पण गर्छ भने त्यो त पर्वत समान हुने गर्दछ प्रभु। त्यसकारणले गर्दा आज म हजुरलाई के समर्पण गरौँ? कपर्दिका प्रमाणं तु व्यञ्जनं वान्नमुत्तमं न यच्छति दिने अस्तु वैष्णवाय द्विजन्मने। कौडीको बराबर भए तापनि यदि कसैले भगवानका भक्तहरूलाई घरमा भएको वस्तु, घरमा भएको पदार्थ यदि प्रदान गर्छ भने उसको प्रदान गरेको जुन वस्तु छ त्यो वस्तु अनन्त अनन्त हुने गर्दछ, अनन्त हुने गर्दछ। त्यस कारणले गर्दा हे प्रभु, आज म अत्यन्तै प्रसन्न भएको छु। तपाईलाई म के समर्पण गरौँ मलाई भनिदिनुहोस् न, म हजुरलाई समर्पण गर्न चाहन्छु भनेर जब यस्ता प्रकारले ती राजाले भनिसके पश्चात त्यो राजाको वचन सुनेर अगस्त्य मुनि यति प्रसन्न हुनुभयो अनि भन्न लाग्नुहुन्छ, चित्रबाहु महाभाग धन्यस्त्वं साम्प्रतं नृपः इमा धन्य प्रजा सर्वास्त्वं रक्षसि वैष्णवम्। हे चित्रबाहु, हे भाग्यमानी, हे राजन, यतिखेर तिमी अत्यन्तै धन्य छौ। हेर, यी सारा प्रजाहरू पनि धन्य छन् जुन आज तिम्रो राज्यमा बस्न पाएका छन्, जसले जो वैष्णवहरूको तिमी रक्षा गर्ने गर्दछौ, भगवानका भक्तहरूको रक्षा गर्ने गर्दछौ। तस्मिन् राष्ट्रे वयं वयस्तं यस्य राजा न वैष्णव वरो वासो वने शून्ये न तु राष्ट्रे ह्यवैष्णवः। जुन राज्यका राजाहरू भगवान विष्णुका भक्त हुँदैनन्, भगवानका भक्त छैनन् भने त्यो राज्यमा बस्न पनि योग्य छैन, त्यो राज्यमा बस्न पनि योग्य हुँदैन। बरु शून्य अर्थात् वनमा गएर बस्नु उचित हुन्छ। तर जुन देशमा राजाहरू धर्मदेखि भ्रष्ट भएका छन्, विधर्महरूले राज्य गरेको देश छ भने त्यो देशमा बस्नुको कुनै औचित्य हुँदैन। हे राजन, चक्षुर्हीनो यथा देहे पतिहीना यथा प्रिया निरक्षरो यथा विप्रस्तथा राष्ट्रम अवैष्णवम्। जस्ता प्रकारले आँखा नभएको शरीर अनि त्यस्तै गरेर ब्राह्मण भएर पनि वेदको ज्ञान नभएको ब्राह्मण जसरी निन्दा हुन्छ, त्यस्तै प्रकारले भगवानका भक्त नभएको देश पनि निन्दनीय हुन्छ। दन्तहीनो यथा हस्ती पक्षहीनो यथा खगः द्वादशी दशमी विद्या तथा राष्ट्रम अवैष्णवम्। जस्ता प्रकारले दारा नभएको हात्ती अनि त्यस्तै गरेर पखेटा नभएको चरा, त्यस्तै प्रकारले दशमीले विद्ध भएको द्वादशी बेकार बताइएको छ, बेकार बताइएको छ। हो, त्यस्तै नै वैष्णव नभएको, भगवान विष्णुका भक्त नभएको राज्यलाई पनि निन्द्य मानिएको छ। जस्ता प्रकारले सकेसा विधवा यत्तद् व्रतं स्नान विवर्जितं शूद्रस्य ब्रह्मणि गामी तथा राष्ट्रम अवैष्णवम्। हे राजन, जस्ता प्रकारले कुश बिनाको सन्ध्या, कुश बिनाको सन्ध्या बन्धन अपूर्ण हुन्छ, त्यस्तै प्रकारले गर्दा यो राज्य पनि अपूर्ण हुन्छ जुन राज्यमा भगवान विष्णुका भक्तहरू हुँदैनन्, जुन राज्यमा भगवानको प्रिय पात्र हुँदैन। स राजा प्रोच्यते सद्भिर्य श्रीकृष्ण पदाश्रयः। जो राजा सदा सर्वदा श्रीकृष्णचन्द्रका चरणारविन्दको आश्रय लिन्छ, सज्जनहरूले त्यसैलाई सच्चा राजा भन्ने गर्दछन्। जो राजा भएर पनि प्रजाहरूको पालन गर्ने गर्दछन्, प्रजाहरूको खुसीका लागि आफ्नो खुसी त्यागिदिने गर्दछन्, त्यसलाई राजा भनिन्छ, शास्त्रले भन्छ। इत्युक्त्वा गन्तु कामं तद् अगस्त्यं मुनिपुङ्गवं ननाम परया भक्त्या महेशे सा पतिव्रता। यहाँ भगवान नारायण नारदलाई भन्नुहुन्छ कि हे नारदजी, जब यति भनेर ती अगस्त्य मुनि ती चित्रबाहु नाम गरेका राजाका घरबाट निस्केर हिँड्न लाग्नु भएको थियो। त्यतिखेर ती चित्रबाहु नाम गरेका राजाकी पत्नी आएर अगस्त्य मुनिका चरणमा दण्डवत प्रणाम गर्न लागेछ। त्यतिखेर अगस्त्य मुनिले भन्नुभयो, हे शुभे, हे कल्याणी, सधैँभरि तिमी सौभाग्यवती रहनेछौ। तिमी भक्तिपूर्वक पतिको सेवा गर्ने गर। गोपीहरूका प्यारा भगवान श्रीकृष्ण सधैँभरि तिम्रो भक्तिमा तल्लीन हुनुहुनेछ। सधैँभरि तिमी उनै श्रीकृष्णको भक्ति गर, तिम्रो भक्ति पनि अटल रहनेछ हे देवी भनेर जब यस्ता प्रकारले आशीर्वाद प्रदान गर्नुभयो, आशीर्वाद प्रदान गरिसके पश्चात दुवै हात जोडेर ती चित्रबाहु नाम गरेका राजाले अगस्त्य मुनिका चरणमा पर्दै भन्न लागे, विपुला मे कथम लक्ष्मी कथम राज्यमकण्टकम पतिव्रता कथम पत्नी किम कृतम सुकृतम मया। त्यतिखेर चित्रबाहु राजाले भन्न लागे, हे विप्रेन्द्र, आज मैले यस्तो के पुण्य गरेको रहेछु प्रभु, यतिखेर मलाई यस्तो विपुल यो धनधान्य, यो ऐश्वर्य, यो सम्पूर्ण राज्य प्राप्त भएको छ। यो ऐश्वर्य कसरी प्राप्त भयो? यो शत्रु नभएको राज्य मैले कसरी प्राप्त गरेँ? यस्ती पतिव्रता स्त्री आज मैले कुन पुण्यले प्राप्त गरेँ? मनुष्यले पतिव्रता स्त्री पाउनका लागि कति ठुलो सङ्घर्ष गरेको हुन्छ, तर पनि उसले प्राप्त गर्न सकिरहेको हुँदैन। तर आज मैले कसरी यस्ती पतिव्रता पत्नीलाई प्राप्त गरे प्रभु, त्यो बताइदिनुहोस्। एतन्मे ब्रूहि विप्रेन्द्र तवाहं शरणं गतः करामलकवत् सर्वं जानासि त्वं मुनीश्वर। हे ब्राह्मणहरूमा श्रेष्ठ, सबै वृत्तान्त मलाई बताउनुहोस्, म तपाईँको शरणमा परेको छु। किनकि हे मुनि, हत्केलामा रहेको अमलालाई झैँ तपाईँ सबै कुरो जान्नुहुन्छ प्रभु, यो सबै कुरा मलाई बताइदिनुहोस् भनेर ती चित्रबाहु नाम गरेका राजाले अगस्त्य मुनिलाई सोध्न लाग्नुभयो। त्यतिखेर नारायण भगवान भन्नुहुन्छ, जब यस्ता प्रकारले निवेदन गरिसके, आग्रह गरिसके पश्चात ती मुनि श्रेष्ठ अगस्त्य मुनिले एकाग्र चित्त भएर सावधानीपूर्वक चित्रबाहुलाई भन्न लाग्नुभयो, मया विलोकितं सर्वं प्राक्तनं चरितं तव। अगस्त्य मुनि भन्नुहुन्छ, मैले तिम्रा पूर्व जन्मका सारा चरित्रहरूलाई देखिसकेँ। अझ म त्यो सबै पुरानो इतिहासमा तिमीलाई ल्याएर श्रवण गराउँछु, सुन। पूर्व जन्ममा एउटा चमत्कार नाम गरेको गाउँ रहन गएको थियो, पुर रहन गएको थियो। त्यो चमत्कार नाम गरेको पुरमा प्राणीहरूको हत्यामा लागि परेका निपुण वनमा जाने अनि वनमा गएर प्राणीहरूको शिकार गर्नेवाला तिमी त्यस्ता शूद्र जातिका मणिग्रीव नाम गरेका एकजना व्यक्ति रहन गएका थियौ। त्यतिखेर तिमी ईश्वरलाई पटक्कै मान्दैनथ्यौ, यो संसारमा भगवान भन्ने छैन भन्थ्यौ तिमी। त्यतिखेर तिम्रो मन कहिल्यै भगवानमा समर्पण भएन। अरूका स्त्रीहरूलाई हरण गर्नेवाला उद्दण्ड स्वभावका, शिष्टाचार नभएको त्यस्ता तिमी एकजना मणिग्रीव नाम गरेका व्यक्ति रहन गएका थियौ। पतिव्रता महाभाग धर्मनिष्ठा मनस्विनी भावं न कुरुते दुष्टं तवोपरि कदाचन। जो अहिले तिम्री स्त्री छिन् नि, यो पूर्वजन्ममा सुन्दरी नाम गरेकी तिम्रै स्त्री थिइन्, तिम्रै पत्नी थिइन्। तिमी मणिग्रीव थियौ, तिम्री यी पत्नी पूर्वजन्ममा सुन्दरी नामले प्रख्यात थिइन्। त्यतिखेर पनि कर्मले, मनले, वचनले पतिको सेवामा लागि परेकी, पतिको हरदम सेवा गर्ने वाली त्यस्तै तिम्री पति रहन गएकी थिइन्, पत्नी रहन गएकी थिइन्। पतिव्रता भाग्यमानी धर्मात्मा मनकारी रहन गएकी थिइन्। कहिले पनि तिमी जतिसुकै दुष्ट भए पनि तिम्रा लागि यिनले आफ्नो मनमा कहिले पनि दुष्ट भाव कहिल्यै उजागर गरेनन्, दुष्ट भाव कहिल्यै ल्याइनन्। ज्ञातिभिस्त्वां परित्यागो बन्धुभि पाप कर्म कृत। अत्यन्तै पाप गर्यौ तिमीले, यति धेरै पाप गर्यौ, यति धेरै पाप गर्यौ, यति धेरै पाप गर्ने तिमीलाई त्यतिखेर आफ्ना जति पनि बन्धु बान्धवहरू थिए, इष्टमित्र थिए, सबैले त्याग गरिदिए। यस्तो पापीलाई हामी न गाउँमा राख्न सक्छौँ न घरमा राख्न सक्छौँ, यसलाई त परित्याग गर्नुपर्छ। सबै आफ्ना बन्धु बान्धव इष्टमित्र सबैले तिमीलाई त्याग गरिदिए। हेर, तिम्रा कर्मले क्रुद्ध भएका राजाले पनि तिमीसँग भएको जति धन छ नि त्यो सबै धनलाई हरण गरेर लिएर गए। अनि हरण गरेर लिएर गइसके पश्चात तिमी एक्लो भयो। यो संसारमा तिम्रो कोही थिएन, यो संसारमा तिम्रो कोही थिएन। जति बाँचेको सम्पत्ति थियो त्यो सम्पत्ति पनि राजाले लगे। यसरी सारा धन नासिसके पश्चात यी सोझी तिम्री पतिव्रता स्त्रीले मनमा नै विचार गर्न लागे, यो संसारमा पत्नीका लागि भगवान भनेको, पत्नीका लागि देवता भनेको त पति हुन्छ। चाहे पति जस्तो सुकै होस्, तर पति पत्नीका लागि देवता समान भन्छ। त्यसैले मैले पतिको सहारा बन्नुपर्छ। आज दुःख पाएका अवस्थामा, मेरो पतिले दुःख पाएका अवस्थामा मैले पनि पतिलाई छोडिदिएँ भने मैले पतिव्रता नारी भएको के अर्थ भएर? त्यसकारण मैले यिनलाई त्याग्नु हुँदैन भनेर सबैले त्याग्दा पनि यी तिम्रा साथमा रहिरहिन्, तिम्रो सेवा गरिरहिन्। तिमीहरू दुवैजना वनमा गयो अनि वनमा गएर अनेक प्रकारका दुःख कष्ट पीडालाई सहन गर्न लाग्यो। कुनै दिन तिमी मृगको शिकार गर्ने इच्छाले आफ्नो धनुष उठाएर सर्प मृगहरूले भरिएको वनमा गएका थिए। त्यतिखेर त्यो वनमा तस्मिन् निर्मानुषे रण्ये मध्ये मार्गे महामुनि उग्रदेव इति ख्यातो दिङ्मूढो विह्वलो भवत्। त्यो जंगलमा एकजना उग्रदेव नाम गरेका विख्यात महामुनि दिग्भ्रम भएर बाटो बिर्सिएर त्यही वनमा भड्किरहेका रहेछन्। अत्यन्तै अलमल्लमा परेका थिए। हे राजन, सूर्य दिनको ठिक बीचमा पुगिसके पश्चात मध्याह्नको समय पनि भएको थियो। त्यतिखेर प्यासले पनि तडपिरहेका ती उग्रदेव नाम गरेका मुनि बाटामा डङरङ्ग लड्न लागेछन्। त्यो तिमीले परबाट देखिरहेका थियौ। लाग्थ्यो अहिले नै प्राण छोडेर गइहाल्छन् कि ती मुनिले, जस्तो देखिनेवाला त्यस्ता मुनि रहेछन्। दिशा भ्रम भएका ती दुखी ब्राह्मणलाई देखेर तिम्रो अन्तर्हृदयमा दया आयो अनि दया आएर ती ब्राह्मणलाई उठाएर साथमा लिएर आफ्नो वासस्थानमा गयो। जब वासस्थानमा पुगिसके पश्चात दम्पतिभ्याम कृता सेवा दुःखी तस्य द्विजन्मनः उग्रदेवो महायोगी मुहूर्तानन्तरं तदा। दुवै दम्पतिले दुखी ती ब्राह्मणको ठुलो सेवा गर्यो हेर। त्यस पछाडि ती उग्रदेव नाम गरेका महामुनि ती ब्राह्मण केही समयमा उनको होस आयो। जुन ठाउँमा होस आयो उनी बेहोस हुँदा त त्यो ठाउँमा थिएनन् भनेर आश्चर्यचकित हुँदै सोच्न लागेछन्, ओहो म त अन्यत्रै ठाउँमा थिएँ, कसरी यो ठाउँमा आइपुगेँ, मलाई यो घरमा कसले लिएर आयो, म त अर्कै वनमा थिएँ। त्यतिखेर नारायणले नारदजीलाई भन्नुहुन्छ, मणिग्रीवो वदद विप्रम रमणीयमिदं सरः अत्रास्ते शीतलं वारी पद्मिनी पुष्पवासितम्। अनि त्यस पछाडि मणिग्रीवले ती उग्रदेवलाई भन्न लागे, यो अत्यन्तै सुन्दर पोखरी छ प्रभु, यो पद्मिनीको फूलले सुगन्धित अत्यन्तै मिठो जल पनि छ। हे ब्राह्मण देवता, त्यहाँको शीतल जलमा स्नान गर्नुहोला अनि आफूले गर्नुपर्ने जति पनि नित्य कर्म छ त्यो सम्पूर्ण नित्य कर्म गरिसकेर हजुरले फलाहार गर्नुहोस्। सफा शीतल जल छ, त्यो जललाई पान गर्नुहोस्। यतिखेर मैले रक्षा गरेको तपाईलाई विश्रामको आवश्यकता छ, त्यसैले हजुर विश्राम गर्नुहोस् केही समय। हे मुनिश्रेष्ठ, उठ्नुहोस् तपाईँ। जब ती मणिग्रीवले यति भने, मणिग्रीवले यति भनिसके पश्चात ती उग्रदेव नाम गरेका ब्राह्मण पनि जुरुक्क उठ्नुभयो। अनि उठिसके पश्चात यहाँ वाल्मीकि मुनि भन्नुहुन्छ, हे दृढधन्वा राजा। त्यस पछाडि यहाँ ती अगस्त्य मुनिले ती चित्रबाहु नाम गरेका राजालाई भन्नुहुन्छ, हे चित्रबाहु, यसरी मणिग्रीवको पाखुरामा समातेर तलाउको तटमा गएर अनि त्यस्तै गरेर वरको रुखले सोभिएको त्यस तलाउको तटमा गएर बस्न लाग्नुभयो। अनि ती ब्राह्मणले वरको छायामा बसी केही समय विश्राम गर्नुभयो। अनि विश्राम गरेर स्नान गर्नुभयो, वासुदेव भगवानको पूजन गर्नुभयो, अनि देवता पितृहरूलाई तर्पण गर्नुभयो, अनि त्यो शीतल जललाई पान गर्नुभयो। त्यस पछाडि त्यो उग्रदेव ब्राह्मण तुरुन्तै आएर फेरि वरको फेदमा बस्न लाग्नुभयो। पत्नीले सहित भएको त्यो मणिग्रीवको दम्पतिलाई देखिसके पश्चात ती दम्पतिले पनि गएर उग्रदेवलाई प्रणाम गर्न लागे। त्यस पछाडि त्यो मणिग्रीव भन्न लाग्यो, अस्मात् सन्तारणायाद्य श्रम मदश्रममुपागत ब्रह्मां त्वद्दर्शनादेव पापं मे विलयं गतम्। आज तपाईँ मेरो वासस्थानमा आउनुभयो प्रभु, तपाईका दर्शनले मेरा समस्त पापहरू नष्ट भएका छन्। ती ब्राह्मणलाई यति भनेर अत्यन्तै रमाएको त्यो मणिग्रीवले आफ्नी पत्नीसँग भन्न लाग्यो, जाऊ जति पाकेका जति स्वादिला फलफुलहरू छन् ती सबै सबै फलफुलहरू ल्याएर यी ब्राह्मण देवलाई अर्पण गर भनिसके पश्चात सबै ल्याएर अर्पण गरिन्। अर्पण गर्ने बित्तिकै ती उग्रदेवले सोध्नु भएछ, तिमी को हौ? त्वामहं नैव जानामि कस्त्वं भो कथयस्य मे अज्ञातस्य न भोक्तव्यं ब्रह्मणेन विजानता। ब्राह्मणहरूले कहिले पनि अपरिचित व्यक्तिले दिएको भोजन ग्रहण गर्दैनन्। मैले तिमीलाई चिनेकै छैन, म कसरी तिमीसँग भोजन, तिमीले दिएको यो भोजन ग्रहण गर्न सक्छु, को हो तिमी भन मलाई भनिसके पश्चात त्यो मणिग्रीवले भन्न लाग्यो, हे ब्राह्मण श्रेष्ठ, आफ्ना जनहरूले, आफ्ना बन्धु बान्धवले, सबै सबै आफ्ना इष्टमित्रहरूले त्याग गरिएको म मणिग्रीव नाम गरेको शूद्र हुँ प्रभु। आज मैले हजुरलाई वनमा देखेँ, वनमा अचेत अवस्थामा देखेँ, त्यसैले मैले घरमा फर्काएर लिएर आएँ प्रभु हजुरलाई। इत्तम शूद्रवचम श्रुत्वा फलाहारमचीकरत। जब त्यो मणिग्रीवको कुरो सुनिसके पश्चात दया आयो उग्रदेवमा, अनि त्यस पछाडि फलहरूलाई ग्रहण गर्नुभयो। फलहरूलाई ग्रहण गरिसके पश्चात त्यो मणिग्रीवले फेरि सोध्न लागे, प्रभु हे मुनिश्रेष्ठ, तपाईँ कहाँ जानुहुन्छ, कहाँबाट यो निर्जन वनमा आउनुभयो? हजुर त अचेत अवस्थामा हुनुहुन्थ्यो, के भएर हजुर अचेत अवस्थामा प्राप्त हुनुभयो, त्यो सबै कुरा मलाई बताउनुहोस् भने पछाडि उग्रदेव भन्नुहुन्छ, ब्राह्मणो हम महाभाग प्रयागं गन्तुमुत्सहे अधुना ज्ञात मार्गेण सम्प्राप्तो दारुणे वने। म ब्राह्मण हुँ, म उग्रदेव नाम गरेको ब्राह्मण हुँ, म प्रयाग जान चाहन्छु। यतिखेर बाटो भुलेर यो भयङ्कर वनमा आइपुगेँ, त्यहाँ म थाकेकाले तिर्खाएकाले व्याकुल भएँ, एकैछिनमा मेरो मृत्यु हुन्छ कि जस्तो भएको थियो, म मरणासन्नमा प्राप्त भएको थिएँ, तिमीले मलाई जीवनदान दियौ, हेर तिमीले मलाई बचायौ, त्यसकारण हे मणिग्रीव भन म तिमीलाई के दिउँ? हे मणिग्रीव, तिमी दुई दम्पति स्त्री पुरुषले कुन दुःखले गर्दाखेरि यो घनघोर जंगलमा आश्रय लिनु पर्यो, यहाँ किन बसेका छौ, यो सबै दुःख मलाई बताऊ, म त्यो दुःख सबै हटाइदिनेछु। हेर इत्युग्रदेव वचनं ललितं निशम्य पत्ना समक्ष मनुनीय मुनीश्वरं तं दारिद्र्य सागरतिथिर्सुरसौ स्वकीयं वृत्तान्तमाह निज कर्म विपाकमुग्रम्। अगस्त्य भन्नुहुन्छ, हे उग्रदेव, ती उग्रदेव ब्राह्मणको यस्ता प्रकारका मायाले भरिएको अत्यन्तै मिठो बोलीलाई सुनेर आफ्नी पत्नीका सामने स्त्रीका साथै रहेर ती मुनीश्वरलाई बिन्ती बिसाउँदै आफू दरिद्र रूपी समुद्रबाट पार पाउने इच्छाद्वारा आफूले पाएको जुन दुःख छ त्यो दुःखबाट पर दुःखलाई नष्ट गर्नेवाला त्यस्ता उग्रदेवका अगाडि आफ्नो सारा वृत्तान्त ती मणिग्रीवले बताउन लागे भनेर यहाँ अगस्त्य मुनि ती चित्रबाहु नाम गरेका राजालाई आफ्नो पूर्वजन्मको वृत्तान्त श्रवण गराउँदै हुनुहुन्छ। समादरणीय भक्त सज्जन, र यहाँभन्दा उताका प्रसङ्ग भोलि बिहान 7 बजे पुनः उपस्थित भएर हजुरहरूलाई श्रवण गराउने वाचा गर्दै अहिलेका लागि म ज्ञान सागर युट्युब च्यानलबाट बिदा हुन चाहन्छु। हवस् त, जय श्री राधे, जय श्री कृष्ण।